बहुत धुलो उडायो यार, खतरा। होइन आस्था? हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। म सुरेश गाहा मगर, यहाँहरूलाई स्वागत छ होमी गाहा मगर भ्लगमा। आज चाहिँ फेरि म हजुरहरूमा आज न्यू अपडेट लिएर फेरि पनि आइसकेको छु। सो अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ म हजुरहरूमाझ पस्किँदैछु यहाँको वातावरण र कस्तो छ अहिले यहाँको वरिपरिको दृश्य हजुरहरूमाझ देखाउने नै छु। तपाईँहरूले भिडियोलाई स्किप नगरिकन फुल वाच गरिदिनु होला। बाख्रा अहिले यहाँ चरेको छ। सो हट। अहिले चाहिँ म बिहानको मर्निङ टाइममा 8:30-9 यस्तै बजेको छ। सो म बाख्रा अहिले खेतमा खाली भएको अवस्थाले गर्दा बाख्राहरू खेतमा चरिरहेको छन्। साथीहरू हेर्न सक्नुहुन्छ, एकदम गर्मी पनि लास्टै छ, एकदम 42 डिग्री 45 डिग्री भन्दा कम हुँदैन दिउँसोको अवस्थामा। र अहिले मर्निङको टाइममा यस्तै होला, तपाईँको 20-30 डिग्री। र अहिले खेतहरूमा एकदम चारैतिर खाली र एकदम सफा छ। केही समयको अन्तरालपछि धानहरू रोपिनेछन् र धानहरूको बोटहरू देख्न सक्नुहुनेछ। त्यसपछि चारैतिर हरियाली, एकदम रमाइलो वातावरण हुनेछ। म हजुरलाई सबै कुरा देखाउने नै छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्दै जानुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला साथीहरू। सो अहिले चाहिँ हेर्नुहोस्, अब धानको बिउ अहिले यत्रो यत्रो भइसकेको छ। हेर्नुहोस् यहाँ अब ब्याडमा एकदम राम्रो सरर बढिरहेको अवस्था छ धानको बिउहरू पनि। अब केही समय 10-15 दिनपछि यो रोप्ने तयारी भइसक्छ। हेर्न सक्नुहुन्छ यो धानको बिउ हो। अहिले चाहिँ एकदमै लस्करै मजाले ब्याड।
बहुत धुलो उडायो यार, खतरा होइन आस्था? अहिले चाहिँ अब बाख्रा अब घरतिर ल्याउने अवस्था चलिरहेको छ। सो बाख्राले पानी पनि खायो, ब्याडामा एकदम ब्याडा पनि सुकेको छ। ब्याड राखेको छु मैले। यस्तो भएछ यार, ब्याड त खडेरी भएछ नि, हिजो पानी हाल्न पर्ने। गर्मीको अवस्था पनि कडा छ एकदम, कुरा नगर्नुहोस् साथीहरू, गर्मीले त मारिसक्यो। अब खोर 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 चल, अब घरतिर जानु पर्यो। अब यस्तो गर्मी म घरतिर लैजाने, घर खोरमा थुनिदिनु पर्यो। अब चरिसक्यो सबै। अब गर्मी 9:30 भन्दा माथि भइसकेको छ। अब चाहिँ बाख्रालाई लिएर म घर खोरतिर अब थुन्न लैजाँदैछु। साथीहरू, घाममा सकिन्न सकिन्न, यस्तो गर्मी, पानी पनि परिरहेन। हेर्नु न, सुकेर यस्तो कक्रक्क परिसक्यो रहेछ बाढ। म बाँध्दैछु त पर्छ। अब हेर्नुहोस्, खोरतिर प्रस्थान गर्दैछन् बाख्राहरू। शीतल यहीँ खान्छन् एकछिन घाँस घाँस घुस, त्यसपछि बाँध्नु पर्ला। सो साथीहरू, भिडियो हजुरलाई कस्तो लाग्छ हेरेर चाहिँ कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ साथी सबैजनाले सपोर्ट गर्नुहोला। म पनि हजुरहरूको साथ सपोर्टको आवश्यक चाहिरहन्छ, त्यसैले हजुरहरूले माया देखाइदिनु होला। यस्तै नयाँ भिडियो हजुरहरूमाझ लिएर आइरहनेछु। तपाईँहरूमाझ नयाँ नयाँ भिडियो पस्किरहनेछु। सो गाइज, होमी गाहा मगर भ्लगमा यहाँहरूले सबै भिडियोलाई माया गरिदिनु होला अनि सबै भिडियो अन्तिमसम्म हेरिदिनु होला। कस्तो लाग्छ हजुरहरूलाई भिडियो मन पर्छ या पर्दैन कमेन्ट गर्नुहोला। हामीले हजुरहरूमाझ भिडियो दिइरहेका भिडियोहरू कस्तो लाग्छन् सो कमेन्ट गर्नुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियो लिएर आइरहनेछु। साथीहरू, अब चाहिँ बाख्रा बाँध्नु पर्ने भयो। सो सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले माया गरिदिनु भएको छ र यस्तै माया देखाइदिनु होला। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। म सुरेश गाहा मगर, होमी गाहा मगर भ्लगमा चाहिँ तपाईँहरूले सबै भिडियोलाई वाच गर्नुहोला, हेर्नुहोला, लाइक गर्नुहोला भन्दै सो अहिले चाहिँ बिदा हुन्छु। सबैजनालाई bye bye. So thank you.